भुन्टीमाथि लागेका ती आरोपहरू सबै झुटो हुन् भन्ने कुरा प्रमाणित गर्नको लागि यति बेला सुकुमाया भुपेन्द्रको घरमा सबै प्रमाणहरू लिएर उपस्थित भइसकेकी छिन्। हो दर्शकबिन, यति बेला जब भुपेन्द्रको घरमा सुकुमाया सबै प्रमाण लिएर आइपुगेकी छिन् तब भुपेन्द्र तथा उनका घर परिवारको होस उडेको छ। हो दर्शकबिन, अब सुकुमायाले भुन्टीलाई के साँच्चीकै न्याय दिलाएर उता भुपेन्द्रका घर परिवारलाई कस्तो सजाय दिने हुन् त? आउनुहोस् आज यसै बारे छोटो चर्चा गरौँ। हो साथीहरू, पछिल्लो समयमा भुन्टीले भुपेन्द्रको घर परिवारदेखि धेरै नै दुःख समस्या भोगिरहेकी थिइन् र यति बेला जब गाउँबाट सुकुमाया सहरमा हिरोइन बन्नको लागि आएकी हुन्छिन् तब भने सुकुमायाले आफ्नी मितिनी ज्यूलाई भेट्नको लागि आफ्नो मितिनी ज्यूको घर अर्थात् भुपेन्द्रको घरमा पुग्छिन्। तब त्यहाँ जाँदा भने भुन्टीको सम्बन्ध निकै नै बिग्रिएको छ। भुन्टीले यो घरबाट धेरै नै दुःख पाएकी छिन् भन्ने कुरा सुकुमायाले थाहा पाइसकेपछि सुकुमायाले भुन्टीलाई निर्दोष साबित गर्नको लागि र भुपेन्द्रका घर परिवारलाई कडाभन्दा कडा सजाय दिनकै लागि भए पनि सबै आरोपहरू झुटा हुन् भन्ने प्रमाणित गर्नको लागि प्रमाणहरू लिएर उपस्थित भएकी छिन्। हो दर्शकबिन, अब आउने भुन्टीको नयाँ भागमा भने पक्कै पनि सुकुमायाले भुपेन्द्रको घर परिवारलाई सबै भुन्टी निर्दोष छिन् र यता यो सबै भुपेन्द्रको दुश्मनले गर्दा भएको हो भन्ने कुरा सुकुमायाले भुपेन्द्रको घर परिवारलाई जानकारी गराउने छिन् र भुपेन्द्र तथा उनको घर परिवार अनि भुपेन्द्रका दुश्मनलाई समेत तह लगाउने नै छिन्। तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो मनमा लागेको जिज्ञासा तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला भन्दै आजको लागि बिदा चाहन्छौँ। हस्त धन्यवाद।